सीमा विवाद चुलिएसँगै 5 नेपालीको पनि चर्चा चुलिएको छ। को को हुन् सीमा विवादका नायक बन्न सफल 5 व्यक्ति? नम्बर 1, प्रधानमन्त्री केपी शर्मा ओली। 2072 सालको विनाशकारी भूकम्पका बेला भारतले नाकाबन्दी गर्यो। भूकम्पको शास्तिमा रहेका नेपालीमाथि भारतले नाकाबन्दी गरेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भारत सामु साहसपूर्ण कदम चाले। ओलीले नाकाबन्दीबाट निराश नेपालीलाई आश्वासन मात्र दिएनन्, अर्को छिमेकी मुलुक चीनसँग पारवान सम्झौता समेत गरे। त्यसपछि नै प्रधानमन्त्री ओलीले राष्ट्रवादीको ट्याग भिर्न सफल भएका हुन्। तर यति बेला कोभिड-19ले विश्व समुदाय आक्रान्त भइरहेको बेला भारतले नेपाली भूभाग मिचेर सडक सञ्जाल विस्तार गर्यो। प्रधानमन्त्री ओली यसपटक पनि डटेर सामना गरेका छन्। यति बेला नेपालमा कसैको सबैभन्दा बढी प्रशंसा भइरहेको छ भने उनी प्रधानमन्त्री केपी शर्मा ओली नै हुन्। 65 वर्षदेखि भारतीय पक्षले कब्जा गर्दै आएको नेपाली भूमि समेटेर नयाँ राजनैतिक नक्सा जारी गरेका ओलीको यति बेला वाहवाही बढेको छ। गत सोमबार बसेको मन्त्री परिषदको बैठकमा नयाँ नक्सा पारित गरेका ओलीले सदनमा सम्बोधन गर्दै भारतीय रवैयाको कडा शब्दमा आलोचना गरेका थिए। प्रधानमन्त्री ओलीले भारतको प्रतीक चिन्हमा भएको सत्यमेव जयन्ते अनुसार नेपालको जित हुने बताउँदै जसरी पनि लिपुलेख, कालापानी र लिम्पियाधुरा भूभाग फिर्ता ल्याएरै छोड्ने बाचा गरे। प्रधानमन्त्री ओलीले कालापानी क्षेत्र विवादित क्षेत्र नभई भारतले कब्जा लिएर विवादित बनाएको समेत बताए। प्रधानमन्त्री ओलीले भारतीय पक्षको दबाब आउन सक्ने तर्क लक्षित गर्दै कसैको दबाबमा नपर्ने समेत बताएका थिए। नम्बर 2 मा पर्न सफल भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल। गुठी विधेयक र विभिन्न अभिव्यक्तिका कारण आलोचित भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल पनि यति बेला चर्चामा छिन्। कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको नयाँ नक्सा जारी गरेसँगै उनको चर्चा चुलिएको हो। उनले नेपाली भूभाग फिर्ता ल्याउन कुनै कसर बाँकी नराख्ने बताउँदै आएकी छिन्। यस क्षेत्रका नागरिकहरूको जनगणना, भोटर लिस्ट तथा कर तिरेको प्रमाणहरू नेपालसँग रहेको उनले बताएकी छिन्। मन्त्री अर्यालका अनुसार नेपालले थप प्रमाण जुटाउने पहल गरिरहेको छ। लिपुलेख क्षेत्रको सीमा समस्यालाई ध्यानमा राख्दै त्यस सम्बन्धी प्रमाण सङ्कलनका निम्ति मन्त्री अर्यालले अथक मेहनत गरेको बताइन्छ। मिचिएको जमिन सम्बन्धी प्रष्ट प्रमाण जुटाउन उनको नेतृत्व एउटा विशेष टिमले काम गरेर फागुनमै सरकारलाई सबै डकुमेन्ट बुझाएको थियो। सीमा विवाद टुङ्ग्याउन भारतलाई पटक पटक वार्ताका लागि आग्रह गरे पनि भारतले चासो नदिएपछि आफ्नो तर्फ यथेष्ट प्रमाणसहितको राजनैतिक नक्सा सार्वजनिक गर्नु परेको मन्त्री अर्यालको भनाइ छ। यसपटक पनि भारतले सडक सञ्जाल विस्तार गरेपछि वार्ताका लागि आग्रह गरिएको थियो। नेपालका लागि भारतीय राजदूत विनय मोहनलाई परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले कूटनीतिक नोट नै थमाएका थिए। तर भारतले नेपालको नयाँ नक्सा अस्वीकार गर्दै कोरोना भाइरसको महामारीपछि वार्तामा बस्ने आश्वासन दिएको छ। यद्यपि नेपालमा भने कोरोनाको महामारीबीच भूभाग मिच्न हुने वार्तामा बस्न किन नहुने भन्दै विरोध भइरहेको छ। नयाँ नक्सा जारी गर्ने मन्त्री अर्यालको साहसलाई धेरैले सम्मान गरेका छन्। नम्बर 3, अभिनेत्री मनिषा कोइराला। सरकारले जारी गरेको नयाँ नक्साप्रति ऐक्यबद्धता जनाउँदै बलिउडमा जमेकी नेपाली कलाकार अभिनेत्री मनिषा कोइरालाले सरकारलाई धन्यवाद दिएकी थिइन्। उनले लेखेकी थिइन्, हाम्रो सानो देशको आत्मा सम्मान कायम राख्न सफल भएकोमा धन्यवाद। अब हामी तीन महान देशहरूबीच शान्तिपूर्ण र सम्मानजनक संवादका लागि आशावादी छौँ। उनको यो ट्विट यति धेरै हिट भयो कि भारतका अधिकांश सञ्चार माध्यमहरूमा बिकाउ र भाइरल समाचार बन्यो। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले नेपालको नयाँ नक्सा पारित भएको विषयमा गरेको ट्विटलाई मनिषाले रिट्विट गरेकी थिइन्। अभिनेत्री मनिषा कोइरालाको यो ट्विट लगत्तै उनका भारतीय प्रशंसक र भारतीय मिडियाहरूले कोइरालामाथि निकै तल्लो स्तरको टिप्पणी गर्दै उनको ट्विटको जवाबमा कमेन्टको वर्षा वर्षाएका छन्। कतिले मनिषाले नेपालको समर्थन गरेको भन्दै निकै गाली समेत गरेका छन्। मनिषामाथि भारतको नुन खाएर नेपालको गुणगान गाएको आरोप समेत लागेका छन्।
कतिपयले उनको फिल्म बहिष्कार गर्नुपर्ने समेत लेखेका छन्। अभिनेत्री मनिषा कोइरालाले आफू विरुद्ध नकारात्मक टिप्पणी गर्ने भारतीयहरूलाई जवाबमा भनेकी छिन्, भारतलाई मैले आफ्नो कला बेचेकी हुँ, मेरो देश होइन। त्यस्तै कोइरालाकै नाममा सञ्चालित एक ट्विटर ह्यान्डलिङमा एक प्रयोगकर्ताले जवाबमा लेखेका छन्, श्रम बेच्नुहुन्छ तर स्वाभिमान बेच्नु हुँदैन। त्यति मात्र होइन, चीनको इसारामा मनिषा कोइरालाले ट्विट गरेको हो भन्ने सम्मको आरोप भारतीय मिडियाले मनिषाप्रति लगाउन भ्याइसकेका छन्। भारतमा चर्को विरोध भएपछि नेपालमा भने मनिषाको निकै तारिफ भइरहेको छ। चेली होस् त मनिषा जस्तो भन्दै उनको वालमा लेख्नेहरूको लाइन लागेको छ। कतिपयले उनको फोटो र ट्विट सेयर गर्दै हौसला र धन्यवाद व्यक्त गरेका छन्। मनिषाले पनि आफ्ना शुभेच्छुकहरूप्रति आभार र धन्यवाद व्यक्त गरिरहेकी छन्। नम्बर 4, नेपाली काङ्ग्रेसका सांसद मिनेन्द्र रिजाल। बुधबार बेलुका मनिषा कोइरालाको भाइरल समाचार हेरेर सुतेका नेपालीले बिहिबार बिहान नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालको भाइरल अन्तर्वार्ता हेर्न पाए। सांसद रिजालले केही भारतीय अतिथिसँगै भारतीय न्युज च्यानल रिपब्लिकको बहसमा उपस्थित भएका थिए। चाइना युजेस नेपाल अर्थात् चीनले नेपाललाई प्रयोग गर्छ नामक कार्यक्रमका लागि उपस्थित भएका उनले नेपालका पक्षमा दोहोरो धारणा राखेका थिए। सत्तापक्षीय पत्रकार अर्णब गोस्वामीले सञ्चालन गरेको उक्त कार्यक्रममा रिजालले तपाईले प्रश्न गर्नुभएको कि कुनै मन्तव्य दिनुभएको हो या मलाई कुनै सन्देश दिन खोज्नु भएको हो, नेपालमा यसरी अन्तर्वार्ता लिइँदैन भनेर जवाब फर्काएका थिए। नेता र रिजालले नेपाल र भारतबीच लामो समयदेखि सीमा विवाद चलिरहेको बताउँदै उक्त भूभाग हाम्रो भएको पुष्टि गर्न यथेष्ट प्रमाण भएको बताएका थिए। उनले वार्ताको माध्यमबाट समस्याको हल हुने बताउँदै चीनलाई जोडिरहनुको कुनै तुक नभएको बताएका थिए। राजनैतिक अवस्थाका आधारमा फरक विचार भए पनि आफू प्रतिपक्ष पार्टीको नेता भए पनि हाल सार्वजनिक राजनैतिक नक्साको सन्दर्भमा प्रधानमन्त्री ओलीको पक्षमा रहेको बताएर सीमामा भारतीय बल मिच्याइ विरुद्ध सबै नेपाली एक भएको सन्देश नेता रिजालले दिएका थिए। अन्तर्वार्तामा प्रस्तोतासँग रिजालको घम्साघम्सी बहस चलेको थियो। अन्तर्वार्ताका क्रममा रिजालले आफू प्रतिपक्ष दलको सांसद भए पनि राष्ट्रियताको सवालमा एकजुट रहेको बताएका थिए। नम्बर 5 मा रवि लामिछाने। न्युज 24 को चर्चित कार्यक्रम सीधा कुरा जनतासँग कार्यक्रमका प्रस्तोता रवि लामिछानेको चर्चा पनि यति बेला निकै चुलिएको छ। देशमा सीमा विवाद बहस चर्किरहँदा प्रस्तोता लामिछानेले बिहिबारको कार्यक्रमलाई विशेष कार्यक्रम घोषणा गर्दै बहस चलाएका थिए। उनले प्रधानमन्त्री ओलीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई, परराष्ट्रविद तथा पूर्व राजदूत प्रद्युम्न विक्रम शाह, लेखक विश्लेषक टीका ढकाल अनि भारतबाट प्रोफेसर एसटी मुनि र भारतीय सेनाका पूर्व जर्नेल तथा नेपाल भारत जानकार अशोक मेहता बहसमा सहभागी थिए। लामिछानेले बिहिबार दिउँसो फेसबुकमा कार्यक्रमबारे जानकारी दिँदै भारतीय मिडियाले जस्तो बकमफुस्से हल्ला नभई तथ्य र प्रमाणका आधारमा विशेष कार्यक्रम सञ्चालन गर्न तयार भइरहेको जानकारी दिएका थिए। उनको यो स्टेटस नै 3400 भन्दा बढीले सेयर गरेका थिए। यसको मतलब धेरै नागरिक उनको कार्यक्रमको पर्खाइमा थिए। राति 8:45 बजे कार्यक्रमको लाइभ र त्यसपछि सम्बन्धित विषयवस्तुले सामाजिक सञ्जाल तातेको थियो। प्रोफेसर एसटी मुनिले कार्यक्रमलाई बिचमै छोडेका थिए। कार्यक्रम चलिरहँदा रविको अङ्ग्रेजी प्रस्तुतिको पनि धेरैले तारिफ गरेका थिए। कार्यक्रम सकिएपछि उनले फेसबुकमा लेखेका छन्, भारतीय सञ्चार माध्यमहरूले बिना आधार निरन्तर नेपालका विरुद्ध भ्रम छर्न थालेपछि कनीकुथी भए पनि डिबेट सञ्चालन गरेको छु। पहिलोपटक अङ्ग्रेजीमा डिबेट सञ्चालन गर्दा कैयौँ कमजोरी भएका छन्, क्षमा गर्नुहोला। यद्यपि यो कदमलाई धेरैले प्रशंसा मात्रै गरेका छैनन्, नेपाली सञ्चार माध्यमको गतिलो नमुना बनेको भन्दै टिप्पणी भइरहेको छ। यति मात्र होइन, भारतीय मिडियाले प्रसारण गरेको समाचार सामग्रीको यो कार्यक्रमको लिङ्क पोस्ट गर्ने अभियान समेत सुरु भएको छ। यो कार्यक्रम युट्युबमा राखिएको 10 घण्टामा 2,65,000 भन्दा बढी पटक हेरिसकेको छ। सीधा कुरा जनतासँग कार्यक्रमको यो बहसले लामिछानेको हाइट थप उच्च बनाएको छ।
हामीले तपाईहरूको लागि टप 5 चर्चामा रहेका व्यक्तिहरूको बारेमा कुराकानी गर्यौँ, जुन नक्सा सार्वजनिक भयो, जसले गर्दाखेरि विभिन्न कुराहरू आएका छन् र उहाँहरू त हुनुभयो टप 5। हरेक व्यक्ति, हरेक नागरिकहरू जाग्नु भएको छ। उहाँहरू पनि चाहिँ जसरी पनि हाम्रो चाहिँ देशको मिचिएको भूभाग फिर्ता हुनुपर्छ, यो भारतको चाहिँ अत्याचार हो भन्ने कुराहरू चाहिँ आएका छन्। छिमेकीले छिमेकीको व्यवहार कति पनि देखाएको छैन, अवश्य पनि यो हामीले सजिलै महसुस गर्न सक्छौँ। सो जसरी भए पनि हाम्रो चाहिँ उनीहरूले लुटेको जमिन फिर्ता हुनुपर्छ भन्ने पक्षमा हामी सम्पूर्ण नेपालीहरू एकजुट छौँ। धन्यवाद।